राजसभा सदस्य रवि लामिछाने उहाँको पक्षबाट गर्ने बहस थुनछेक बहस सकिएको छ। अब यसमा
माननीय रवि लामिछानेज्यूलाई भेटेर दोहोरो संवाद गरिरहँदाखेरि उहाँले एकदम दावाका साथ के भन्नुभएको छ भन्दा मैले सहकारीको एक पैसो पनि अपचलन गरेको छैन, म जनता ठग्न आएको होइन, हेर्नुहोस् म कमाउन राजनीतिमा आएको होइन, म कमाइसकेर राजनीतिमा आएको हो, म मान्छे बेचेर राजनीतिमा आएको होइन, म मान्छे बचाएर राजनीतिमा आएको। त्यस कारणले गर्दाखेरि यो म माथिको प्रतिशोध हो। तपाईँहरूले देखिरहनु भएको छ, मध्यरातमा झ्याङ्गाल जुङ्गुल गर्नेदेखि लिएर जिल्ला जिल्ला घुमाउनेदेखि लिएर होइन, चाहिँ तपाईँको सहकारी ठगी भन्ने, त्यसपछि सम्पत्ति शुद्धिकरणदेखि लिएर सङ्गठित अपराधका कुराहरू गर्नेदेखि लिएर यी सब राजनीतिक प्रतिशोध हो। यसको म डटेर सामना गर्छु उहाँले डे फर्स्टदेखि भन्नुभएको छ र आजसम्म डटेर करिब करिब 80 दिन हुन लाग्यो, डटेर सामना पनि गर्नुभएको छ। उहाँ भिजेको बिरालो जस्तो झोक्राएर बस्नु भएको छैन, भिडिङ्गे एक बार टाइपले चाहिँ उहाँ जोस जाँगरका साथ चाहिँ उहाँ अगाडि बढ्नु भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि न्यायाधीशज्यूले विवेक प्रयोग गर्नुहुन्छ। न्यायालयको चाहिँ तपाईँको चाहिँ आदेश सर्वमान्य आदेश हुने भएको कारणले गर्दाखेरि उहाँ कहीँ कतै चुक्नुहुन्न र कानुन ऐन सहकारीको चाहिँ तपाईँको ऐन यी सबै कुराहरू दफा दफा कमा फुलस्टप हेरेर उहाँले युवा पुस्ताको हेर्नुहोस् एउटा ढुकढुकीको रूपमा हेर्नुहोस् है, एउटा राजनेताको रूपमा स्थापित हुन खोजेको चाहिँ तपाईँको रवि लामिछानेमाथि न्याय गर्नुहुन्छ, मलाई त्यो लाग्छ। किन भन्दा पूर्व महान्यायाधिवक्ताहरूले पनि के बोल्न थाल्नु भएको छ अहिले भने उहाँहरूले हजारौँ बहस गर्नुभयो होला आफ्नो जीवनकालमा, त्यसकै अनुभवको आधारमा उहाँले के भन्नुभएको छ भन्दा मलाई जहाँसम्म लाग्छ न्यायाधीशले विवेक प्रयोग गर्छन्, उनी आफ्नो चाहिँ तपाईँको चाहिँ इमान्दारितामा अडिग हुन्छन्, त्यहाँ राजनीतिक रङ घुस्दैन। यदि राजनीतिक रङ घुस्यो भने न्याय मरेको ठहर छ भनेर चाहिँ पूर्व महाधिवक्ताहरूले पनि बोल्नु भएको छ। भनिसके पछाडि म के बुझ्छु यो सबै कुराहरू हेरिसकेपछि भन्दा रवि लामिछाने धरौटीमा होइन क्या, साधारण तारिकमा रिहा हुन्छन् र राष्ट्रिय राजनीतिमा उनले फेरि चाहिँ तपाईँको चाहिँ अर्को एउटा चाहिँ तपाईँको चाहिँ इट्टा थप्छन् र राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको चाहिँ पहिलो दलको हैसियतले उनले 84मा चाहिँ तपाईँको त्यो स्थान प्राप्त गर्छ।
त्यो अवस्था छुट्ने स्थिति भयो पछिको अवस्था राजनीतिक स्थिति त तहसनहस हुन सक्छ नि त। अहिलेको यस्तो सुरुवातदेखिको कुराकानी
हो, अब त्यही भएर भनेको। अब यहाँ के भयो भन्दा भयो के हेर्नुहोस् है, रवि लामिछानेले के भनिरहेको थिए भन्दा नछौ है मलाई, मलाई नछौ नछौ भनिरहेको थिए, यिनीहरूले छोए, काङ्ग्रेस र एमाले छोए।
यो सरकारको कुरा
उनले त भनेकै थिए मलाई नछौ है, मलाई नछौ, यिनीहरूले छोए। अब यिनीहरूलाई के भयो भन्दा खाउँ भने दिनभरिको शिकार, ए नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार जस्तो भयो क्या। हेर्नुहोस् अब त्यत्तिकै चाहिँ तपाईँको उनी निस्के भने बाघ खोरबाट निस्केपछि के हुन्छ, बाख्राहरूको के अवस्था हुन्छ त्यो देखिहालेको छ। हेर्नुहोस् अब उनलाई जेलमा सडाउने कुनै आधार भेटिएन। ल हेर्नुहोस् भनिसके पछाडि त कति अप्ठ्यारो पऱ्यो यिनीहरूलाई भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार, यो पुरानो दललाई अहिले भएको छ। त्यसले गर्दा यिनीहरूले नछुन पर्ने थियो, छोएर धेरै ठुलो ब्लन्डर गरे। रवि लामिछानेले यिनीहरूले जो हिसाबले छोए, छोएर ठुलो ब्लन्डर गरे, अब त्यसको परिणाम त यिनीहरूले भोग्नै पर्छ। हेर्नुहोस् भोग्नै पर्छ। त्यो भनेको यिनीहरूको समाप्ति हो। काङ्ग्रेस एमालेको सटरै बन्द हुन्छ क्या। देख्नु भएन, पार्टीभित्र गोम्राङ आउन थालिसक्यो, पार्टीभित्र गोम्राङ आउन थालिसक्यो।
अनेक आइसक्यो।
भनिसके पछाडि यसले त चाहिँ तपाईँको चाहिँ रिजल्ट त चान्चुने निकाल्दैन। अहिले नै आतङ्कित भइसक्यो नेता कार्यकर्ताहरू, 84 के हो के हो भन्न थालिसके। यही ढङ्गले त हाम्रो त नाम निशाना रहँदैन भन्न थालिसक्यो। भनिसके पछाडि यसले के बुझिन्छ भन्दा रवि लामिछाने निर्दोष छन्, उनी निर्दोष भएर चाहिँ आउँछन् र यिनीहरूकै कारणले त छोटो समयमै रवि लामिछानेले चाहिँ तपाईँको त्यो राजनीतिक चाहिँ तपाईँको चाहिँ लडाइँ जित्ने भयो क्या।
अब यतापट्टि पनि तपाईँ भने जस्तै अहिले केन्द्रीय कमिटीको बैठक बसिरहेको छ एमाले होइन, प्रचण्डको माओवादीको। अब एमालेको अवस्था कुरा गर्दा आज प्रधानमन्त्री केपी शर्माले अध्यक्षको हैसियतमा जुन आफ्नो प्रतिवेदन पछिको नेताहरूले दिएको प्रश्नको जवाफ दिने क्रममा उनको आफ्नो आक्रोशित कुरा त बाँकी रहेको छैन, छँदैछ।
तर पनि उहाँलाई औँलो उठाउने पनि दिग्गज पुराना नेतादेखि लिएर अहिलेका युवा नेताको प्रश्न आएका, जग्गा दानदेखि लिएर सारा यो तपाईँको रवैयाले चल्दैन पार्टी भन्ने सम्मका कुराहरू उठे। यत्रो आँट आइसक्यो नि त्यहाँ त।
हो, अब हेर्नुहोस्, यही हो। अब कमसेकम हिजोसम्म यी दलका नेताहरू कमैयाको भूमिकामा थिए, राजनीतिक कमैयाको भूमिकामा। अब कमसेकम प्रश्न गर्ने हैसियतमा पुगेछन् है। कमसेकम यो चाहिँ राजनीतिमा सुधार आएछ भन्छु म। हेर्नुहोस्, दलभित्र पनि कमसेकम माझामाझ गर्ने र नेतामाथि नेतृत्वमाथि प्रश्न गर्ने त्यो युगको सुरुवात भएछ म भन्छु। हेर्नुहोस्, त्यस कारणले गर्दा यो हुनै पर्ने थियो। दलभित्र त विचार चाहिँ तपाईँको त्यहाँ चाहिँ फरक हुनसक्छ, त्यहाँ माझामाझ हुन्छ, बाजाबाज हुन्छ होइन, र एउटा निष्कर्षमा पुगिन्छ, साझा निष्कर्षमा पुगिन्छ र त्यो कुरा चाहिँ पार्टीको दस्तावेज बनेर आउँछ। तर के भइदियो यहाँ भन्दा शेरबहादुर देउवाको विरुद्धमा कसैले बोल्न नसक्ने नेपाली काङ्ग्रेसभित्र, एमालेभित्र ओलीको विरुद्धमा कसैले बोल्न नसक्ने। तर आज हामीले सुनेअनुसार पत्र पत्रिकामा आएअनुसार चाहिँ प्रश्न चिन्हहरू खडा भए। हेर्नुहोस्, चाहे चाहिँ पार्टी कार्यालयको जग्गा दानको विषय होस्, चाहे अरू अरू चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूलाई कारवाही गरेको विषय होस्, अथवा पार्टी सरकारमा छ तर देखिने गरी काम गर्न सकेन भन्ने विषय होस्, यी सबै विषयमा चाहिँ मजाले छलफल भयो भन्ने कुराहरू जो आएको छ, यो छलफल हुनपर्ने विषय नै थियो। अब यो बिचमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ व्यवसायी चाहिँ मिनबहादुर गुरुङकोलाई कुरालाई अगाडि बढाए होइन, त्यहाँ घुसाए, उनलाई विवादित बनाए, त्यो छुट्टै कुरो भयो। बिचरा उनले दान दिएका कुरो थियो होइन, अब यिनीहरूले त्यसै विवाद बनाए, उनलाई चाहिँ तपाईँको त्यो गरी खाएको मान्छेलाई, त्यत्रो व्यवसाय गरेको मान्छे त्यसै चाहिँ तपाईँको चाहिँ यो हो चाहिँ हुँदा खाँदाको चाहिँ तपाईँको ठाउँमा झुसिन पुगे। त्यसमा चाहिँ तपाईँको चाहिँ अर्को त्यो बहसको पाटो छ। तर दलले कुनै पनि व्यवसायबाट चन्दा लिन हुन्थ्यो कि हुन्थेन भन्ने विषय चाहिँ तपाईँको चाहिँ दलभित्र छलफल हुन पर्थ्यो। एकल निर्णय भयो भन्ने कुरा चाहिँ एमालेको नेता कार्यकर्ताले बुझे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज यो परिस्थिति भयो। किन दललाई माया गरेर जसले पनि चाहिँ तपाईँ उपहार दिन सक्छ, तर त्यो उपहारको पछाडि कुनै पनि त्यस्तो भेस्टेड इन्ट्रेस्टहरू हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब यसमा पनि म त्यस्तो भेस्टेड इन्ट्रेस्ट छ मलाई त्यो लाग्दैन। मलाई चाहिँ हेर्नुहोस् है, म चाहिँ सोझो ढङ्गले अगाडि बढ्छु, त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन। तर मान्छेले पत्याउँदैनन्, हेर्नुहोस्, मान्छेले पत्याइदिएनन्। हेर्नुहोस्, केही न केही त छ होला भन्छन् मान्छेले। अब मैले पत्याएर भयो र मान्छेले पत्याइदिएन, जनताले पत्याएन, पार्टीभित्रको नेता कार्यकर्ताले पत्याएन। त्यस कारणले गर्दाखेरि नियतमै मिनबहादुर गुरुङको त्यस्तो खोट म कहीँ देख्दिनँ क्या बिचरा। हेर्नुहोस्, त्यत्रो मेहनत गरेर चाहिँ तपाईँको चाहिँ उनले आफ्नो चाहिँ तपाईँ एउटा बाटो दिने साम्राज्य खडा गरेका छन्, त्यो मेहनतको फल हो। हेर्नुहोस्, बिचरा गुरुङको छोरो सोझो मागिहाल्यो भनेर दिए उनले। हेर्नुहोस्, मागी त हाले दिए। हेर्नुहोस्, उनले भनेकै छन् अरू पनि माग्न आउनु दिन्छु, उनले भनेकै छन्। फेरि माओवादी आऊ, काङ्ग्रेस आऊ, होइन, अरू को को छ आउनुपर्छ आऊ म बनाइदिन्छु, एक एउटा पार्टी कार्यालय बनाइदिन्छु, उनले भनेकै छन्। त्यस कारणले गर्दाखेरि अब उनको नियतमा त्यस्तो शङ्का म देख्दिनँ। तर एमाले किन लियो भन्ने सन्दर्भमा चाहिँ अब एमालेको यत्रो छलफलको विषय भयो यो। तैपनि चाहिँ तपाईँको चाहिँ उनीहरूको पार्टीको आन्तरिक कुरा भएको कारणले हामीले यो विषयमा योभन्दा बढी बोल्न मिल्दैन। तर अहिले जुन हिसाबले चाहिँ पार्टीभित्र त्यो लोकतन्त्रको अभ्यास हो क्या वास्तवमा नि यो। हेर्नुहोस्, प्रश्न गर्न पाउने कुरा चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्र भन्छ यसलाई। कम्युनिस्ट पार्टीमा त नेताले भनेपछि भिटो हुन्थ्यो, भिटो बोल्नै पाइँदैन नि। हेर्नुहोस्, बोल्ने बित्तिकै माधव नेपालमा टङ्क कार्की बनाइदिउँ, यही भन्थे माधव नेपालले, टङ्क कार्की बनाइदिउँ भन्थे। अब अहिले चाहिँ तपाईँको अर्को नेता आइसके पछाडि भीमराल बनाइदिउँ, ल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो त चाहिँ निरङ्कुश तन्त्र भयो। हेर्नुहोस्, यस्तै निरङ्कुश भनेर चाहिँ तपाईँको चाहिँ राजसंस्था अन्त्य गराए यिनीहरूले। तर राजाको पालामा पनि यस्तो थिएन। हेर्नुहोस्, राजाले पनि बरु चाहिँ तपाईँको चाहिँ 77 जिल्ला 7 प्रदेशका त्यति बेला चाहिँ तपाईँको चाहिँ 3वटै प्रदेशका चाहिँ सबैलाई बोलाएर चाहिँ सल्लाह लिन्थे, 14 अञ्चलकोलाई बोलाएर सल्लाह लिन्थे, 5 विकास क्षेत्रकोलाई बोलाएर सल्लाह लिन्थे त्यति बेला। हेर्नु, राजाले पनि त्यहाँ लोकतन्त्र त्यहाँ अभ्यास थियो, बरु दरबारमा बरु लोकतन्त्रको अभ्यास थियो के। तर यिनका पार्टी कार्यालयहरूमा यो चाहिँ तपाईँको चाहिँ नयाँ दरबारहरूमा चाहिँ लोकतन्त्रको अभ्यास भएन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिहरूले सिर्जना भइरहेछ। म सुन्दैछु तपाईँको चाहिँ हिजो रवि लामिछानेको पक्षबाट चाहिँ माननीय सोभिता गौतमले चमत्कारिक हिसाबले चाहिँ तपाईँको त्यहाँ बहस गर्नुभयो अरे। हेर्नुहोस्, न्यायाधीशले सोच्न बाध्य हुने हिसाबको। हेर्नुहोस् त, उहाँले त्यति मात्रै गर्नु भएन, हिजो बोलेका नेताहरूले बोलेको भिडियो समेत देखाएर बहसमै।
हेर्नुहोस्, फलान नेताले यस्तो बोल्नु भएको छ श्रीमान, फलान नेताले यस्तो, प्रहरीको आइजिपीले यो बोल्नु भएको छ संसदीय समितिमा। अनि योभन्दा बलियो प्रमाण के हुन्छ भन्नुहोस् त? हो, यसरी चाहिँ तपाईँको चाहिँ चमत्कारिक हिसाबले चाहिँ माननीय सोभिता गौतमले, उहाँ अधिवक्ता पनि भएको कारणले गर्दाखेरि त्यो किसिमको बहस हिजो चाहिँ तपाईँ गरेको भन्ने कुरा मैले सुनिरहेको छु। भनेपछि पछाडि त अब यहाँ त एकातिर नयाँ पार्टी र तिनका नेताहरूलाई सिद्ध्याउँछु भन्दाखेरि आफै उट्टाङटाङ पर्ने, उता आफ्नै पार्टीभित्र नेता नै अल्पमतमा पर्ने, आफै अल्पमतमा पर्ने, त्यो परिस्थिति चाहिँ अहिले राष्ट्रिय राजनीतिमा त्यसमाथि पनि ठुला दलका नेताहरूमा त्यो देखिन्छ। त्यसमा पनि विशेष त झन् ओह्रालो लागेको चाहिँ कम्युनिस्ट पार्टी, त्यसको पनि चाहिँ तपाईँको म मसिया हो भन्ने नेकपा एमालेमा त्यो देखियो। हेर्नुहोस्,
यता प्रचण्डको पनि त्यही हो नि त, जनार्दनले आज उठाए तपाईँ निर्वाचन चुनावमा भाग नलिकन अध्यक्ष, भाग लिएर अध्यक्ष बन्न आँट्छ भनेर प्रश्न उठाउनु सक्छ।
अब हो यो पनि फेरि चाहिँ माओवादीभित्र पनि 37-38 वर्ष भयो। हेर्नुहोस्, प्रचण्डले एकलोटी आफैले आफूलाई टिका लगाएको। हेर्नुहोस्, आफैले आफूलाई टिका लाउने, आफै अध्यक्ष घोषणा हुने। हेर्नुहोस्, त्यो त आन्तरिक लोकतन्त्र भएन। त्यहाँ पनि बोल्न पाइएन क्या। सुप्रिम कमान्डर भनेको छ, जो नजिक पुगेको छ उसले पद पाएको छ, रोजी रोजी मन्त्री खाएको छ। यिनै जनार्दन पनि त हिजो प्रचण्डको नजिकको होइनन्।
एकदम।
रोजी रोजी चाहिँ यिनले अर्थमन्त्री घरि घरि गृहमन्त्री घरि ऊर्जा मन्त्री खाएका होइनन् यिनले पनि। वर्षमान पुनको कुरा हेर्नुहोस् त्यही हो। हेर्नुहोस्, हिजो बादलहरूका कुरा हेर्नुहोस् त्यही हो। नजिक भई भई यिनीहरूले चाहिँ तपाईँको चाहिँ पद खाछन्। त्यति बेला शक्ति बस्नेतको कुरा हेर्नुहोस् त्यही हो। हेर्नुहोस्, कृष्णबहादुर महराकै कुरा गर्नुहोस्, प्रचण्डको दाहिने भई भई अर्थमन्त्रीदेखि लिएर गृहमन्त्री परराष्ट्र मन्त्री उनले त्यति बेलै खाए, सभामुख पनि खाए। भनिसके पछाडि यहाँ त के छ भन्दा केही सीमित व्यक्तिहरूले प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ हाई हाई गरे, वाह हाम्रो कमान्डर सुप्रिम कमान्डर भने, अनि के गरे भन्दा चाहिँ तपाईँको चाहिँ माल गोदे। हेर्नुहोस्, अब अहिले के पर्यो अन्तिममा आएर भन्दा जब चाहिँ प्रचण्डले चाहिँ नेताहरूको चाहिँ समायोजन गर्ने क्रममा उनीहरूको क्षमताको चाहिँ तपाईँको चाहिँ अथवा उनीहरू जुझ्न थालिसके पछाडि अर्को व्यक्ति टपक्क टिपेर ल्याएर चाहिँ त्यो ठाउँमा चाहिँ रिक्त स्थानमा पुरोहित गर्न थाले कि हामीले प्रश्न देख्यौँ, देव गुरुङ जो पार्टी फुटाएर गएका थिए एक हिसाबले भन्नुपर्दा भगौडा, हेर्नुहोस्, उनलाई पार्टीको महासचिव बनाइदिए। किन भन्दा जनार्दन र वर्षमान पुनलाई उनले मिलाउन सकेनन्। नसक्दाखेरि तिमीहरू दुइटैलाई चाहिँ साइड लाउनको निमित्त म देव गुरुङलाई ल्याउँछु भनेर उनले त्यसरी ल्याए। त्यस पछाडिको यो रुष्ट हेर्नुहोस्, यहाँ त के छ भन्दा खाना पाइन्जेल दोहोरो गाई बनाउने हो। जब खाना पाउन छोडिन्छ तपाईँ घाँस पराल हाल्न बन्द गरिदिने हो। हेर्नुहोस्, त्यस्तो छ नि त राजनीतिमा पनि हो। कमसेकम जनार्दन शर्माले ठाउँमा जान नपाएर हो कि अस्ति पछिल्लो समयमा चाहिँ उनको इच्छा थियो मन्त्री हुने, प्रचण्डले पठाए वर्षमान पुनलाई नेतृत्व गरेर। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनी अलि रुष्ट भए। त्यो रुष्टताको चाहिँ अहिले उनले आगो उकले। हेर्नुहोस्, ठिक छ, आगै उकले पनि उनले कम्तीमा के भने भन्दा अब चाहिँ नेतृत्वमा परिवर्तन गर्नुपर्छ, सधैँ टिको लाएर टिके अध्यक्ष हामी स्वीकार गर्न सकिँदैनौँ भन्ने हिसाबको उनले जो चाहिँ तपाईँको चाहिँ अध्यक्षलाई 9 मिनट खर्च गरे भन्ने छ अध्यक्षकै लागि उनले हो 9 मिनट अध्यक्षको लागि खर्च गरे र प्रचण्डमाथि प्रश्नमाथि प्रश्नको चाहिँ प्रहार गरे उनले।
13 मिनटको समयमा। तर यो अवस्थामा भीमरालको लाइन हुनसक्छ है फेरि भन्ने पनि छ यहाँ जनार्दनको।
होइन, यस्तो छ, कमसेकम माओवादीमा चाहिँ त्यो हुँदैन है। माओवादीमा चाहिँ प्रचण्डले प्रशस्त चाहिँ विचार चाहिँ माझ्न चाहिँ दिन्छन् उनले। हेर्नुहोस्, हिजो वर्षमान पुनको पनि यस्तै थियो, अरू नेताको सन्दर्भमा पनि यही थियो होइन, तर उनले कमसेकम विचार सुन्छन् र आफूले मनन पनि गर्छन्, निर्णय आफूले गर्छन्, तर सुन्न चाहिँ सुनिदिन्छन्। त्यस कारणले गर्दाखेरि अब अहिले जनार्दन शर्माले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ पार्टीमा आन्तरिक लोकतन्त्र खोजिरहेछन्, यो आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ पार्टीमा हुनैपर्छ। र अब कमसेकम कम्युनिस्ट पार्टीहरूभित्र पनि टिके अध्यक्ष होइन, आफू बाचिन्जेल चाहिँ तपाईँको प्रधानमन्त्री हुनपर्ने, पार्टीको अध्यक्ष हुनपर्ने, संसदीय दलको नेता हुनपर्ने, जो आजसम्म चाहिँ यो परम्परा चलिरहेको छ, यो परम्परा तोड्न जरुरी थियो। तोड्नको निमित्त जसले चाहिँ तपाईँको चाहिँ हिम्मत गरे, हिम्मत गर्नेहरूलाई हामीले सल्युट गर्नुपर्छ वास्तवमा।
अब यी सबै कुरा भइराख्दाखेरि यो सरकार जुन किसिमका गोलमान, रवि, बालेन, यो अहिले दुईटा ओली काङ्ग्रेसका छुट्टै कुरा, डाक्टर शेखर कोइराला अब बेलायत गएर आएपछिको कुराले के गर्ला सरकारको सङ्कट भनिरहेका छन् नि।
अब प्रधानमन्त्रीज्यूलाई अलिकति चाहिँ दुःख लाग्छ, सरकार ढल्छ भन्नु हुँदैन उहाँलाई। हुन त उहाँ आफैलाई विश्वास छैन, फेरि ढल्दैन ढल्दैन भन्दै हुनुहुन्छ उहाँ आफै, होइन? ढल्दैन भन्ने थाहा भएको छ भने किन ढल्दैन ढल्दैन भन्दै हिँड्न पर्यो, त्यो हिँड्न पर्ने आवश्यकतै छैन। तर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूसँगको अहिले नेपाल सरकारको चाहिँ सम्बन्ध कुरा छ, त्यो सम्बन्धमा जुन दरार आएको छ, जुन ग्याप भएको छ, यो ग्यापले चाहिँ यो सरकार भने जति उहाँहरूले चाहे जति टिक्छ भन्ने मलाई लाग्दैन। बरु पार्टी फुट्न सक्छ, यी दुवै पार्टी फुट्न सक्छ, तैपनि चाहिँ तपाईँको यो सरकारले भने जति समय उहाँहरूले चाहिँ तपाईँको चाहिँ गरे जस्तो सम्झौता अनुरूपको चाहिँ तपाईँको 84सम्म यो सरकार जाने म चाहिँ त्यो देख्दिनँ। त्यति मात्रै होइन, म त के समय भन्दा तपाईँलाई म ठोकुवाको साथ भन्न सक्छु यो कुरा कि शेरबहादुर देउवा नेकपा एमालेकै प्रस्तावमा चाहिँ प्रधानमन्त्री हुँदैनन् यो 84 भित्र, यो चाहिँ लेखेर राख्नुहोस्। अब कसैले अरूले प्रस्ताव गरेर भयो भने छुट्टै कुरा, हेर्नुहोस् है, त्यो 18 महिना होइन 2 वर्ष पनि हुनसक्छ, अर्को 6 महिना उहाँलाई चाहिँ बोनस आउन सक्छ शेरबहादुर देउवालाई। तर नेकपा एमालेकै प्रस्तावमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरा चाहिँ म यो पत्याउँदिनँ एउटा। दोस्रो कुरा, नेपालको राजनीतिमा यति धोकाधडी छ नि, फेरि कम्युनिस्टबाट चाहिँ धोकाधडी के हेर्नुहोस्। अब एउटै चाहिँ तपाईँको बोइङको दुईजना पाइलटमध्ये एकले अर्कालाई धोका दिएको इतिहास छ यहाँ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ फोर्स ल्यान्डिङ गर्नु परेको इतिहास छ। फोर्स ल्यान्डिङ भइसके पछाडि चाहिँ आफ्नो बाटो लागेको इतिहास छ यहाँ। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा यो 7 बुँदे कसको घर गएर मध्यरातमा बन्यो होइन, चाहिँ तपाईँको चाहिँ अब चाहिँ हामी चाहिँ तपाईँको चाहिँ मजाले 84सम्म चलाउने हो, यस्ता गफहरू चाहिँ तपाईँको यो विश्वासयोग्य छैनन्। हेर्नुहोस्, ल विश्वास गर्न पनि सकिँदैन। यस्ता हामीले धेरै गफ सुन्यौँ के हेर्नुहोस्, हिजो 2.5 वर्ष 2.5 वर्षको कुरा पनि सुन्यौँ होइन, एउटा बोइङको दुईजना पाइलट पनि सुन्यौँ, के के सुन्यौँ सुन्यौँ भने अब हामी 25 वर्ष आँक्यौँ त्यो पनि सुन्यौँ। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ आउटडेटेड कुराहरू हो। आउटडेटेड पछाडि हामी लाग्नु हुँदैन। अब सत्ता ढल्छ ढल्दैन त्यो नेपाली काङ्ग्रेसको हातमा छ। शेरबहादुर देउवाले के गर्छन्, शेरबहादुर देउवाले चाह्यो भने यो सरकार चाहिँ तपाईँको चाहिँ 24 घन्टा टिक्दैन, 24 घन्टा। तर उनी त्यो ढलाउने पक्षमा छन् कि अथवा उपयुक्त सायद कुरिरहेछन् कि अझै सरकार अलोकप्रिय होस् त्यो खोजिरहेछन् कि के खोजिरहेछन् थाहा छैन। तर अब योभन्दा अलोकप्रिय हुने त ठाउँ छ जस्तो मलाई लाग्दैन। किन भन्दा सरकारले गरेको काम एउटा के हो भनेर भन्यो भने मलाई गाह्रो पर्छ। हेर्नुहोस्, हुनलाई नेपाल सरकारै हो, सरकारले गरेको के काम हो राम्रो भन्यो भने कुलमानलाई निकाल्दैछ त्यो राम्रो भन्ने भन्न सक्छु त। कुलमानलाई निकाल्दैछ त्यही राम्रो हो भन्यो भने जनताले के गर्छन्? रवि लामिछानेमाथि प्रतिशोध साधे त्यो राम्रो हो भन्यो भने जनताले के गर्छन्? अनि जनतालाई ठ्याक्कै अनुभव हुने राम्रो काम सरकारले के गर्यो हेर्नुहोस्, त्यो त केही पनि गर्न सकेका छैन।
यतापट्टि त्यस्तै बालेन चाहिँ थाइल्यान्ड तथा कता गइरहेको अवस्थामा महानगरका प्रशासकीय अधिकृत छैनन्, भएका निमित्त दिएकाले पनि राजीनामा दिए भन्ने कुरा आइरहेको छ। त्यहाँ किन टिक्न सक्दैनन् प्रमुखहरू महानगर?
अब हेर्नुहोस्, त्यहाँ मुख्य कुरा भनेको यो जो टावर छ नयाँ बास पार्कको, यो टावरको नक्सा पास प्रकरण यो पेचिलो बनेको छ। हेर्नुहोस्, यहाँ ठुलो चलखेल भएको, अब त्यो चलखेलमा को को मुछ्या हो, त्यहाँ एक्लैले त भएको छैन, त्यो त्यहाँ टिम मिलेको छ। हेर्नुहोस्, र अघिल्लो जो प्रशासकीय अधिकृत थिए 33-34 वर्षको युवा, जो बालेनसँग केमिस्ट्री पनि मिलेको थियो, समथिङ के परिवार हो होइन, उनलाई निकालेर यो सरकार आउने बित्तिकै चाहिँ तपाईँको चाहिँ अर्को त्यहाँ प्रशासकीय अधिकृत पठाएको।
हो।
पठाइसके पछाडि त्यो प्रशासकीय अधिकृत लगायतको टिमले कानुनी फाँटको को को मिलेर चाहिँ त्यहाँ नक्सा पास दिए। अब कति असुरे हेर्नुहोस् है, अब त्यो सबै छेराउँछन् बालेनले। अहिले बालेन त यिनका सब कुण्डली निकाल्न गएको हो क्या, त्यहाँ घुम्न मात्रै होइन। हेर्नुहोस्, मजाले फ्रेस ठाउँमा बसेर होइन यिनका कुण्डली के कसो हो भनेर चाहिँ उनले त्यहाँ छामिरहेछन्, यिनका नारी छामेका छन् इन्डोनेसियामा बसेर। हेर्नुहोस्, अनि यिनीहरू चाहिँ त आतङ्कित भइसक्यो, जागिर छोडेर भाग्न थाले। हेर्नुहोस्, हावा र कावा भएर जागिर छोडेर भाग्न थाले। बालेन शाहले त पानी पनि गरी छोड्नेवाला छैन यिनीहरूलाई। हेर्नुहोस्, च्याप च्याप समातेर चाहिँ त्यो कानुनी कोठारमा त लैहाल्छन्। त्यस कारणले गर्दाखेरि अब अहिले भाग र भागको स्थिति छ। म सन्देश छु, कानुनी सल्लाहकारको टिम पनि भाग अरे, प्रशासकीय अधिकृतको पनि भाग अरे, अर्को चाहिँ कार्यवाहक आएको थियो ऊ पनि भाग अरे, हेर्नुहोस् म सक्दिनँ भनेर भनिसके पछाडि त कत्रो ठुलो चलखेल रहेछ भन्नुहोस् त। यो त लाख करोडको छ, तपाईँ कति करोडको हो यो चलखेल?
यो त चान्चुने चलखेल छैन यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्तो चाहिँ तपाईँको हक्की टाइपको र चाहिँ तपाईँको गल्ती कमजोरी देख्ने बित्तिकै फायर गरिहाल्ने टाइपको चाहिँ बालेन शाह टाइपको, कुलमान घिसिङ टाइपको, रवि लामिछाने, गोपी हमाल होइन, हर्क साम्पाङ, यो टाइपको मान्छेहरूले नेपाली जनताले रुचाइरहेछन् क्या। त्यस कारण अब तर सरकारलाई उहाँहरू पत्दैन। हेर्नुहोस्, अब अहिले कुलमान घिसिङको जागिर आज कि भोलि भइसक्यो, अब बालेन शाह आउने बित्तिकै फेरि सिंहोर खेल्ने होला। हेर्नुहोस्, त्यति छ भनिसके पछाडि त यिनीहरूको निमित्त त नयाँ मान्छे, राम्रो मान्छे त आउनै नहुने भयो क्या, काम त गर्नै नहुने हो। उहाँहरूसँगै मिलेर काले काले मिलेर खाउँ भाले गयो भने ठिक छ, होइन भने कोही राम्रो काम गर्छु भनेर आउँछ भने त्यसलाई त कारबाहीको डन्डा बर्साइहाल्ने, नौ बुधे सोध्ने, के बुधे सोध्ने, लगाएर कार्यालय कुर्ची लगाएर त्यहाँ राख्ने। हेर्नुहोस् त कस्तो बुद्धि हो। मन्त्री जस्तो मान्छेको कार्यकक्ष त्यत्रो सिंहदरबारभित्र हुँदाहुँदै कस्तो बुद्धि होला क्या। हेर्नु, एमडी सँगसँगै लगाएर कार्यकक्ष बनाएर राख्ने। अब कुर्चीकै माया हो भने 77 जिल्ला लगाएर राख्नुहोस्, हरेक जिल्लामा प्राधिकरणको अफिस हुन्छ, कुर्ची नभई नहुने हो भने तपाईँलाई, होइन भने त अब जसले प्रश्न सोध्नु भएको छ उहाँमाथि आम पब्लिकले त्यसको दुई गुणापट्टि प्रश्न सोधेका छन्। स्काउट के हो मन्त्रीज्यू भनेका छन्, तपाईँको ऊर्जामा चाहिँ लगानी के हो मन्त्रीज्यू भनेका छन्, झोलामा तपाईँको कतिवटा खोला छ भनेका छन्, 16 अरबमा के हो तपाईँको ठेक्कापट्टामा चेकको लेनदेन के हो सोधेका छन्। कति छ कति छ प्रश्न। तर आफूमाथि आएको प्रश्न उहाँ त्यो सामना गर्न तयार हुनुहुन्न। हेर्नुहोस्, स्काउटको जग्गाको भाडाको सन्दर्भमा म त्यो दायित्वबाट उम्किसकेँ, म त्यहाँ छैन भन्नुहुन्छ। हेर्नुहोस्, अब चाहिँ कन्स्ट्रक्सन छ, चाहिँ तपाईँ कम्पनी छ उहाँकै नाममा, फेरि हेर्नुहोस् खड्कासँगै जोडिएको कुरा छ। भनिसके पछाडि यो त के भयो भन्दा आफ्नो भयो भने चाहिँ तपाईँको उसलाई सुनपानी छर्किने सरकारको नियत के, आफ्नोलाई सुनपानी छर्किने, अनि अर्को भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ चाहिँ तपाईँको ठिङ्ग्राउने, हेर्नुहोस् कठहरा माल्ने, त्योभन्दा अरू चाहिँ हुँदै भएन।
प्रतिशोध देखियो जहाँ पनि,
जहाँ पनि प्रतिशोध देखियो। हेर्नुहोस्, भनेपछि पछाडि यो प्रतिशोधको राजनीतिले यिनीहरूको सरकार कति ठिक छ त। त्यसले गर्दा रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङलाई ढाल्छु भन्यो भने तिम्रो सरकार ढल्छ, तिम्रो सत्ता ढल्छ।
त्यही हो।